तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ, किनकि अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि। दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको प्राथमिकता के र भनिएको के छ भने संविधान संशोधन गर्छु भनेर। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानलाई त्यस्तो चाहिँ सौदाबाजी गर्न त राम्रो, त्यो त राम्रो भएन। सुन्दा ब्युटिफुल सुनिन्छ, हो संविधान संशोधन गर्न खोज्यो, हो के गर्न खोज्यो होला भन्ने सुनिन्छ होला, तर त्यस्तो त हुन गएको देखिएको छैन। जुन अब 100 दिन बाँकी छ, जे देखिएको छ त्यो हुन गएको छैन। सो दुई तिहाईको यो सरकारमा त त्यो आत्मविश्वास, त्यो बल त्यो हुनु पर्यो नि, त्यो देखिएको छैन। होस्, अझै पनि समय छ हामीसँग। देशका तमाम समस्या समाधान गर्नको निमित्त अहिले काम गर्न सक्ने हो भने संविधान, मैले भनिहालेँ, संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई मैले इग्नोर गरेको होइन, त्यसलाई मैले नकारेको होइन, तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि गर्ने कामहरू हामीले गरेका छौँ त पोलिटिकल पार्टीका रूपमा अघि भने जस्तो। र अहिले दुई तिहाईको सरकारले यसको प्राथमिकता निर्धारण गरेको छ सरकारले, र त्यो देखिएको छ प्रत्येक दिन जनताको दैनिकीमा देखिएको छ, जिल्ला प्रशासन कार्यालयमा देखिएको छ, चोकमा उभिएको प्रहरीबाट देखिएको छ, सरकारका निकायहरूमा देखिएको छ, ट्याक्स अफिसमा देखिएको छ, भ्याट अफिसमा देखिएको छ, सिंहदरबारमा देखिएको छ, वडामा कहाँ देखिएको छ, त्यहाँ देखिनु पर्यो पहिला। ती सबै गर्न सकिने कामहरूमा लाग्यो भने अनि बल्ल सही ढङ्गले जान्छ। र मैले अघि भनेको अब चुनाव लड्नको निमित्त कसले चुनाव लड्न सक्छ? यो महँगो चुनाव गाह्रो छ। त्यसकारणले हामीले अब संविधानमा चेन्ज गर्ने खोज्ने कुरा हो भने के हो भने क्रम समय आएपछि गर्ने चेन्ज हामीले के भन्यो भने अब सांसदहरूलाई, मन्त्री होइन सांसदहरूलाई सांसदकै रूपमा लिएर जाउँ र हामीले भनेको पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद राख्नु भएन र बजेट वितरणको यही तौर तरिका हामीले राख्यौँ भने हामीले कस्ता मान्छे लिएर आउँछौँ? मैले कसैको क्षमतालाई प्रश्न गरेको होइन, तर आज कैयौँ अर्को क्षेत्रमा काम गरिरहेका साथीभाइहरू जसको इम्प्याक्ट नै छैन पार्लियामेन्टमा, पार्लियामेन्टको ठुलो हिस्सा प्यासिभ छ साथी हो, एकदम प्यासिभ छ। यस्तो प्यासिभ सांसदहरू राखेर देशको नीति कसरी बन्छ? देश प्यासिभ, केही पनि काम गर्दैन। जितेको छन् चुनाव, फेरि प्रत्यक्ष पनि जितेको छ, समानुपातिक पनि जितेको छ। It's a passive parliament. Passive पार्लियामेन्टबाट के हुन्छ? अब एक्टिभ पार्लियामेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने पैसाको बलमा चुनाव लिने जित्ने गर्ने कुरा भएन। मैले हिजो आफ्नो राजनीतिक प्रतिवेदनमा भनेको थिएँ, हाम्रो पार्टीको चाहिँ जलवायुविद, विश्वविख्यात जलवायुविद हुनुहुन्छ डाक्टर अर्निको पाण्डेको एक्जाम्पल दिएको थिएँ। डाक्टर अर्निको पाण्डेलाई कुनै ठाउँमा तपाईँले चुनाव जिताउनु भयो भने धाराको पाइप ल्याउनु त उहाँले सक्नुहुन्न, त्यसको लागि त उहाँ सरकारमा जानुपर्ने हुन्छ। सरकारमा नगइकन त उहाँले त आफ्नो घरको खल्तीबाट त बजेट हाल्न त सक्नुहुन्न। एक दिन त ओहो विद्वान मान्छे रहेछन्, गजब रहेछन्, अङ्ग्रेजी पनि बोल्दो रहेछन् भनेर जित्दै हो, रास्वपा घन्टी पनि रहेछन् भनेर जित्लान् एउटा कार्यकाल। अर्को कार्यकाल फ्रेङ्कली भनेको जमानत जोगाउन गाह्रो हुन्छ, किनकि धाराको पाइप बनाउँदैन, ऊ बाटो खाल्डो पुर्न सक्दैन। त्यसको लागि सरकारमा जानुपर्ने हुन्छ, सरकारमा गएर सौदाबाजी, मतलब यो चेनलाई ब्रेक गर्न चाहिँ अब चाहिँ हो यी सबै कुरा गरिसकेपछि अनि अब हामी कहाँ जानु पर्यो? अब हामी संविधानमा जानु पर्यो। अब हामी संविधानमा जानु पर्यो र यी यस्ता चिजहरू, यी बेसिक कुराहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ। अब्बल मान्छेहरू ल्याउँ भन्न सक्नु पर्यो नि। प्राइमेरिजका माध्यमबाट सम्पूर्ण सांसदहरू चाहिँ तपाईँको पूर्ण समानुपातिक सांसदका रूपमा उनीहरू आउँछन्। पोलिटिकल पार्टीले देखाउनु पर्यो नि, मेरो सांसदहरू यी हुन्, मेरो चुनाव चिन्हमा भोट हाल्नुहोस्, मेरो पार्लियामेन्ट हेर्नुहोस्, मेरो पार्लियामेन्टेरियनहरू यी हुन् भनेर भन्न सक्नु पर्यो। त्यसका बलमा उनीहरूको प्रोफाइलको आधारमा त्यो मान्छेले भोट हाल्न सक्नु पर्यो। एउटा मान्छेले करोडौँ करोड खर्च गरेर चुनाव जितिराखेका हुन्छ। अब भनौँ न, समाजको चेतना आफ्नै ठाउँमा छ, त्यो बाध्यता पनि छ मान्छेहरूलाई। अनि भातृ सङ्गठनहरू बनाएर त्यो ठाउँलाई क्याप्चर गरिएको छ, भोटलाई क्याप्चर गरिएको छ, राज्य कोषको दोहन भएको छ, त्यो बाँडिएको छ विभिन्न बहानामा। कसरी बाँडिएको छ भने काहीँ चाहिँ विभिन्न आयोजनाहरूमा आफ्ना मान्छेहरूलाई ठेक्कापट्टामा बाँडिएको छ, त्यसका माध्यमबाट उसले आफ्ना मान्छे राखेको छ, भइपरि आउँदा काम लाग्छ। मतलब यो क्याप्चर्ड भयो।
यसलाई बाहिर निकाल्नको निमित्त सोच्नु पर्यो। व्यवस्था विरोधी भए, व्यवस्थाप्रति सङ्कट आयो, सङ्कट आयो, सङ्कट आयो भनेको हलाप चाहिँ हामी सुन्छौँ। व्यवस्था जोगाउनको लागि चालेको कदम चाहिँ के त? कदम पनि चाल्नु पर्यो नि, जोगाउने नै हो भने। होइन, आफ्नो पद जोगाउने, आफ्नो चाहिँ पोजिसन जोगाउने हो भने चाहिँ यो सुगा रटाइले केही पनि हुँदैन।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।